यो देशमा
बचाऊ बचाऊ बचाऊ।
यो देशमा बन्द, हडताल, हत्या, आतंक, चोरी डकैती, बलात्कार, छुवाछुत जस्ता कुकार्य गरी अशान्ति फैलाएर समाजका सोझा सिधा मान्छेहरूको दिमागमा बसेको मान्छेको डर बनेर आइरहने।
बचाऊ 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 बचाऊ।
के भयो काका काकीहरूलाई? किन यसरी चिच्याउनु भएको? कोही बिरामी पर्नु भएको कि के भएको हो?
देख्नु भएन बाबु, यमराज यमराज आयो आयो।
हो बाबु, हेर्नुहोस् यमराज आयो, चोरी डकैती बन्द हडताल आयो। म यमराज, बचाउनुहोस् बचाउनुहोस् बाबु, बचाउनुहोस्।
के भन्नुभयो तपाईँहरू? यमराज, हत्या, आतङ्क, बलात्कार, चोरी डकैती के आएको छैन त?
नानी तपाईँले नि देख्नु भएन, हाम्रो वरिपरि घुमिरहेको छ बम बारुद बन्दुक आर्मी पुलिसको नाउँमा हाम्रो वरिपरि घुमिरहेको छ। यमराज बाबु हो, हामीलाई बचाउनुहोस् बाबु, बचाउनुहोस्।
छाड्नुहोस्, के के नआपस विपद पो पर्यो भन्ने ठानेको त यस्तो सुनसान ठाउँमा अनेक थरी आयो भनेर मलाई नै पागल बनाउनु खोज्नुहुन्छ तपाईँहरू। यमराज, हत्या, आतङ्क, बलात्कार, चोरी डकैती, बम बारुद, आतङ्क, खै के के हो के के, यी सबै कसरी आउँछ? यी चिजहरू पनि बनाउने हुन्छ नि त। यी सबै त घटनाहरू पो हुन् त। छाड्नुहोस्, यति बेला कहाँ पुग्थ्यो बिना कारण अल्मलाएर।
होइन हौ, के गर्नुभएको तपाईँहरू यहाँ यस्तो सुनसान ठाउँमा किन यसो रोइ कराई गरिराख्नु भएको तपाईँहरू? के भयो यहाँ?
हामीलाई बचाउनु बाबु।
हो बाबु, यमराज हाम्रै वरिपरि घुमिरहेछ। चोरी डकैती बन्द हडताल अन्याय अत्याचार शोषण दमन आयो बाबु, लौन बचाउनुहोस् बचाउनुहोस् बाबु, लौन बचाउनु पर्यो।
होइन, के भन्नुभएको तपाईँहरूले? म त केही पनि देख्दिनँ त।
तपाईँले नि देख्नु भएन नानी, कस्तो आँखा तपाईँको, हाम्रै वरिपरि घुमिरहेको छ यमराज। बम बारुद बन्दुक लडाइँ अन्याय अत्याचार हाम्रो वरिपरि घुमिरहेको छ। ओ बाबु हो, हामीलाई बचाउनुहोस् बाबु, हामीलाई बचाउनुहोस्।
के भन्नु यी गाउँलेहरूले? म त केही पनि कुरै बुझिनँ त। के हो साथी?
मलाई नसोध क्रान्तिकारी साले भनाउँदा पहिले त खुब जान्ने हो भने अहिले मलाई किन सोध्छस्? हिजो युद्धकालमा जान्ने बुझ्ने मान्छे मै हो भनेर हिँड्ने, आज लुरुक्क परेर हिँड्छ साले आतङ्ककारी देशद्रोही ज्यानमार।
ओइ साले, पुलिस भएको यत्रो घमण्ड साले,
के
नानी हो, नानी हो, तिमीहरू पो उल्टो झगडा किन गर्छौ?
युद्धकालको कुरा निकालेर साले मसँग झगडा गर्नु खोज्ने साले, ग्याडुको साले, हत कुकुर साले।
नानी हो, तिमीहरू उल्टो झगडा।
हो नानी हो, नगर, तिमीलाई झगडा गरेर के फाइदा हुन्छ? तिम्रो आफू आफू बिचमा झगडा गरेर केही फाइदा छैन, झगडा नगर नानी हो।
होइन, यहाँ के भइरहेछ? झगडा गरेको छ नि यहाँ।
मास्टर नानी, ए मास्टर नानी, बचाउनुहोस् हामीलाई बचाउनुहोस्। यमराज बन्द हडताल बम बारुद हाम्रो वरिपरि घुमिरहेको छ। बाबु हामीलाई बचाउनु पर्यो।
हो मास्टर बाबु, हामीलाई बचाउनुहोस्। हो मास्टर बाबु, हामीलाई बचाउनुहोस्, हामीलाई बचाउनुहोस्। हामीलाई मार्न बम बारुद बन्दुक आतङ्ककारी आर्मी पुलिस माओवादीको नाममा अशान्ति छुवाछुत भेदभावले खेद्दै आइरहेछ। हामीलाई बचाउनुहोस् मास्टर बाबु, बचाउनुहोस्।
अब अरुणा।
होइन हौ, म त कुरै बुझिनँ बा। यत्रो गाउँलेको अगाडि, यत्रो मान्छेको अगाडि यस्तो पाराले झगडा गरिरहनु भएको छ, म त कुरै बुझिनँ बा, के हो खास?
हेर्नुहोस् न सर, यसले मलाई पहिलाको युद्धकालको कुरा निकालेर मसँग झगडा गर्नु खोजिरहेको छ।
अनि ठुलो आवाज।
हेर्नुहोस् न।
साले आतङ्ककारी देशद्रोही ज्यानमारा, अझै त मलाई बाट बोल्छस्।
चुप लाग्नुहोस् तपाईँहरू। हिजो त्यत्रो 10-10 वर्षसम्म युद्ध गर्नुभयो, गोली हानाहान गर्नुभयो, लडाइँ गर्नुभयो, काटाकाट गर्नुभयो, रगतको खोला बगाउनुभयो।
हेर्नुहोस् सर, त्यसले यस्तो
आज फेरि त्यही 10 वर्ष अगाडिको कुरालाई लिएर तपाईँहरू भाइ भाइमा यसरी झगडा गर्ने। बिचरा यी बिचरा गाउँलेहरू जो रात दिन श्रम गरेर पसिना बेचेर खाइरहेका छन्, बाँचिरहेका छन्, उनीहरूलाई त्यही 10 वर्ष अगाडिको युद्धको कारणले उनीहरूको मनमा अशान्ति छाइरहेको कुरा यी बिचरा गाउँलेहरूको मनमा एउटा हामी बुझिसक्छौँ। तपाईँहरूलाई थाहा भएको कुरा हो, देश कहाँ पुगिसक्यो। तपाईँहरू चाहिँ त्यही 10 वर्ष अगाडिको कुरालाई लिएर झगडा गर्ने, एक आपसमा लडाइँ गर्ने हो भने यो देशमा शान्ति कहिले आउला, संविधान कहिले बन्ला, तपाईँहरूले बुझ्नु भएको छ? बिचरा यी सोझा गाउँलेहरू, यी सोझा गाउँले गरिब गुरुवाहरूलाई तपाईँहरूले सहयोग गर्नुपर्नेमा उल्टो भाइ भाइमा झगडा गरेर चाहिँ तपाईँहरूले चाहिँ अशान्ति मच्याउने, लाज लाग्दैन तपाईँहरूलाई? बिचरा यी सोझा गाउँलेहरूले 10 वर्ष अगाडि चाहिँ तपाईँहरूले 10-10 वर्षसम्म घटाएको घटनाको कारण उनीहरूको मनमा अझै मनको यमराजले खेदिरहेको छ, उनीहरूको मनमा अशान्ति फैलिरहेको छ। तपाईँहरूलाई गुहार माग्दै थियो, तपाईँहरूलाई सुरक्षा माग्दै थियो, खै के दिन सक्नुभयो तपाईँहरू? के पाए यी बिचरा विवश गाउँलेहरू?
तर सर,
के तर चुप लाग्नुहोस्। अब शानका साथ झगडा गर्नुहोस्, लडाइँ गर्नुहोस्, एक आपसमा काटाकाट गर्नुहोस्, मारामार गर्नुहोस्, अब बाँकी यही त रह्यो नि। तपाईँहरूलाई थाहा भएको कुरा हो, नेपाली सेना र तत्कालीन जनसेनालाई एउटै सेनामा चाहिँ लाभेर देशलाई अगाडि शान्ति प्रक्रियामा बढाएको के बुझेर पनि बुझ बजाउनु भएको? विचार गर्नुहोस्, सोच गर्नुहोस्। बिचरा यी सोझा गाउँले, विवश गाउँलेहरूको मनमा छाएको अशान्तिले, तपाईँहरूले गरेकै युद्धको कारणले उनीहरूको मनमा अझै पनि मनमा डर, त्रास, भय, आतङ्क, गोली, बम, बारुद, माओवादी, आर्मी, पुलिस, यमराज, अरू के के हो के के भन्दै थिए। तपाईँहरूले विचार गर्नुभयो? हेर्नुहोस्, तपाईँहरू भनेको देशको एउटा बुजुर्ग युवाहरू, शक्ति भएको युवाहरू, तपाईँहरूसँग जोस छ, जाँगर छ, तपाईँहरूसँग हिम्मत छ, आँट छ। त्यसैले तपाईँहरू एक आपसमा झगडा गरेर होइन, तपाईँ हामी सबै सहकार्य गरेर एकजुट अगाडि लाग्यौँ भने यो देशमा पक्कै पनि शान्ति छाउनेछ, संविधान बन्नेछ, देशको मूल कानुन बनेर चाहिँ हामी सम्पूर्ण नेपाली जनताहरू शान्तिका साथ बाँच्न पाउनेछौँ, सुखका साथ बाँच्न पाउनेछौँ र हाम्रो यो समाज, हाम्रो यो देश परिवर्तन हुनेछ र विकास हुनेछ। हेर्नुहोस् साथीहरू, विचार गर्नुहोस्। म चाहिँ स्कुलबाट आएको, मलाई भोक लागेको छ नानीहरू, झगडा नगर्नुहोस् र बाबुहरू, म चाहिँ लाग्यो। हस्, नमस्कार।
यता ल अरे अन्त हामी जाउँ, यो ठिटौली केटाहरूको कुरा नसुनौँ है।
पक्नुहोस् न काका काकीहरू, ए काका काकीहरू पक्नुहोस् न।
ओइ त अझै मसँगै खेलिरहन्छ। सर यार, मैले तँलाई त्यत्तिकै गाली गरेँ।
होइन यार, छोडिदिए त्यस्तो कुरा, रिसाउने कुरा छोडिदिए यार। जुन हाम्रो गाउँमा भएका अनपढ सोझो सिधा ती गाउँलेहरूको मनमा भएको ती यमराज, त्यो यमराजहरूलाई हामीले नै हटाउनुपर्छ यार।
तैँले ठिक भनिस् यार। अब आज हामी गाउँमै गएर शान्ति, सद्भाव र समाज विकासका लागि हामी सबै मिलेर अगाडि बढ्ने अभियान थाल्नुपर्छ र त्यो सुरुवात हामीबाटै गर्नुपर्छ, बुझिस्?
हो यार, ल त्यही भएर जाउँ हामी पनि गएर जति सक्दो गएर तिनीहरूलाई सम्झाउनुपर्छ यार।
ल ल अब जाउँ। तिनीहरूले हामीलाई कस्तो सोचिरहेको होला है, तिनीहरूलाई भेटेर त्यहीँ सम्झाउँ। ल जाउँ जाउँ।
हो यार।
थाहा पाउनुभयो? आदरणीय सम्पूर्ण महानुभावहरू, हाम्रो देशमा आजभन्दा 10 वर्ष अगाडि 10 वर्ष जनयुद्धदेखि देशमा विभिन्न हत्या, आतंक, लुटपाट, बलात्कार विभिन्न किसिमका घटनाहरू घटिरहेको थियो। त्यो कारणले गर्दा हाम्रो समाजमा शान्ति, स्थायी शान्ति कहिल्यै पनि आजसम्म पनि यो लोकतान्त्रिक गणतन्त्रको घोषणा गरिसक्दा पनि हाम्रो देशमा स्थायी।